श्रेष्ठ, कक्षा 10मा अध्ययनरत छात्र। आज तपाईँहरू सामु मैले लेखेका केही कविताहरूको झलक सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ आमा, र मेरो कविता यस प्रकारको रहेको छ। मानिसले पुज्ने गर्छन् भगवानलाई, मानिसले पुज्ने गर्छन् भगवानलाई, म पुज्ने गर्छु मेरी आमालाई। मानिसले देवता ढुङ्गाका रूपमा खोज्छन्, मानिसले देवता ढुङ्गाका रूपमा खोज्छन्, तर मैले मेरी आमालाई नै देवता ठान्छु, तर मैले मेरी आमालाई नै देवता ठान्छु। नौ नौ महिना कोखमा राख्ने आमा कति महान, नौ नौ महिना कोखमा राख्ने आमा कति महान। मान्छेले खोज्छन् ढुङ्गामा भगवान, तर तिनीहरूलाई के थाहा आमा नै हुन् जिउँदो भगवान, तर तिनीहरूलाई के थाहा आमा नै हुन् जिउँदो भगवान। आमाको अगाडि चन्द्रमा पनि लाग्छ फिका फिका, आमाको अगाडि चन्द्रमा पनि लाग्छ फिका फिका। आमाको न्यानोपनले किन होला सबै लाग्छ सिधा सिधा, आमाको न्यानोपनले किन होला सबै लाग्छ सिधा सिधा। जुन टल्किन्छ रातमा घाम झुल्किन्छ दिनमा, जुन टल्किन्छ रातमा घाम झुल्किन्छ दिनमा, अनि मेरो आमा बत्ती जस्तो बन्नुहुन्छ सन्तानको राम्रो प्रगतिमा, अनि मेरो आमा बत्ती जस्तो बन्नुहुन्छ सन्तानको राम्रो प्रगतिमा। आमा नै हुन् सब थोक मेरो, अरू कोही चाहिँदैन। आमा नै हुन् सब थोक मेरो, अरू केही चाहिँदैन। सब थोक पैसाले किन्न सकिन्छ, तर आमाको माया ममता कहिले किन्न सकिँदैन। सब थोक पैसाले किन्न सकिन्छ, तर आमाको माया ममता कहिले किन्न सकिँदैन। धन्यवाद।
म विपिन श्रेष्ठ, कक्षा 10मा अध्ययनरत छात्र। म आज यहाँ आफूले लेखेका कविताको कविता वाचन गर्न गइरहेको छु, जुन कविताको शीर्षक रहेको छ आमा। नौ नौ महिना कोखमा राखी मलाई जन्म दिने आमा, कति दुःख गरी मलाई यो संसारमा भित्र्याउने मेरी आमा, मनमा जति पीडा भए पनि मलाई खुसी दिने मेरी आमा, आफू भोकै बसी मेरो पेट भोको हुन नदिने मेरी आमा। बुबाले परिवारको लागि पैसा कमाउँछ तर उक्त परिवारलाई श्रृङ्गारेर सुन्दरता भर्ने मेरी आमा, परिवारमा दुःख भए पनि परिवार र समाजलाई खुसी पार्ने मेरी आमा, आफ्नो बच्चाको भलो चाहेर धेरै कामना गर्ने मेरी आमा। मेरी आमा फुलो जस्ती सबैको आँखामा फुलिरहने, मेरी आमा जुन जस्ती सबैतिर चम्किरहने। आफ्नो अगाडि दुःखको पहाड जति भए पनि मेरो सफलता कुरेर बसेकी छिन् मेरी आमा, मेरो सफलताको कामना गरेर बसेकी छिन् मेरी आमा, छोराले परिवारमा प्रगति गर्छ भनेर आशा गरेर बसेकी छिन् मेरो आमा। यो संसारमा जन्मेपछि एक न एक दिन मर्नु छ, मर्नुभन्दा अगाडि मैले मेरो आमाको सपना पुरा गर्नु छ। धन्यवाद।
प्रतियोगितामा म आफ्नो कविता सुनाउन गइरहेको छु। मेरो शीर्षक रहेको छ आमा। आमा तिमी बिनाको यो संसार मात्र होइन, तिमी बिनाको स्वर्ग पनि चाहिँदैन मलाई। तिमी बिनाको अमूल्य यो जिन्दगी मात्र होइन, तिमी बिनाको कुनै सुख पनि चाहिँदैन मलाई। सुनेको थिएँ सानोमा छरे तारे भिर, तिमीले कहिले पनि नबिर्सनु आमाको पिर। तिम्रा लागि सङ्घर्ष गर्दा गर्दै बित्यो उनको जीवन, उनले तिम्रा लागि सङ्घर्ष गर्दा बाँधेकी थिइन् मायाको रिबन। टल टल टल्किने कलकलाको पानी, आमा जति गाह्रो भए पनि केही भएको छैन भन्ने कस्तो त्यो तिम्रो बानी। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। आज हाम्रो विद्यालयमा भएको कविता लेखन तथा वाचनमा प्रतियोगिता गरी कविता वाचन गर्न पाउँदा निकै नै हर्षित भएको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो विद्यालय। विद्यालयको प्राङ्गणमा माग्न आए भिक्षा, समानता र स्वतन्त्रको मलाई दिनु शिक्षा। मेरो विद्यालयभित्र सरस्वतीको बास, असल शिक्षा लिने हामी विद्यार्थीको आश। विद्यालय आएर लिने गर्छु ज्ञान, सबैलाई गरी मनदेखि सम्मान, भविष्य उज्जवल पारी देशको बढाउँछु शान। बगैँचामा फुलेका फुल नपर्नु मानिसको भुल, विद्यालय नै हो शिक्षाको मूल। लिएर असल ज्ञान गर्नेछु सबैमाझ भाषण, पाएर सबैको मान चलाउनेछु देशमा शासन। धन्यवाद।
धन्यवाद आदरणीय गुरु बालकुमार श्रेष्ठ सरलाई। आज यस विद्यालयमा भएको कविता लेखन प्रतियोगितामा आफ्नो नाम छनौटमा पारेर आफ्नो कविता वाचन गर्न पाउँदा म निकै हर्षित भएको छु। मेरो कविताको शीर्षक छ आमा। जाऊ, तिम्री आमालाई तिम्रो खाँचो छ। आज बुढी भएकी छिन् उनी, अनि चाउरी परेका छन् ती अनुहार, अनि खिसकेका छन् ती हात अनि गोडा। अब खियाउन सक्दिनन् तिनले आफ्नो नङ्ग्रा र गोडा। जाऊ, तिम्री आमालाई तिम्रो खाँचो छ।
जान पनि पर्दैन, बरु एककल फोन गरेर आमा सन्चै त छ नि, औषधि त सकेको छैन नि, यति भन, यति भन बरु। तिम्रो त्यो बोली अमृत बनिदिन्छ उनको लागि। तिमीले हेला गरेर पठाएको औषधिले भन्दा पनि उनलाई तिमीले राम्रो बोली वचनले बोलेको मिठो स्वर र सुमधुर आमाको माया मिसिएको स्वरमा उनले आफ्नो रोग अनि चोट चटक्कै बिर्सिन्छन्। अहिले सम्झ त, अहिले तिमी आफ्नो सन्तानका लागि जुन दुःख र कष्ट गरिरहेका छौ नि, नबिर्स उनले तिम्रा लागि नङ्ग्रा खियाएको। के उनको यो दुःख आखिर बुढेसकालमा एक्लै हुनु थियो? त्यसो भए तिमी पनि तयार रहनु, तिमी पनि एक्लै हुन, किनकि तिमीलाई तिम्री बुढी आमाको आँसुले सरापेको सराप र आँसुले तिमीलाई सरापेको छ। तिमी सानो हुँदा र तिमी लड्दा पर्दा र बिरामी हुँदा कतै मेरो बाबु के भयो के भयो होला भनेर आत्तिँदै धामी झाँक्रीको र अस्पतालमा दिन रात नभनिकन कुदाएको बिर्स्यौ ती? बिर्स्यौ ती? तिनका दुःख अझै समय छ, जाऊ र माफी माग। तिम्रा लागि अझै पनि ढुङ्गाको मन बनेको छैन उनको मायालु मायालु दिल, उनी मायालु छिन्। हो, एकछिन रिसाउलिन्, तर धेरै बेर रिसाउन सक्दिनन् उनी। जाऊ, तिम्री आमालाई तिम्रो खाँचो छ। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ मेरो देश।
छिटो छिटो छिटो, गो गो गो।
नेपाल देश हो हाम्रो, जताततै हरियाली वातावरण, नेपाल कति राम्रो। नेपालको चारैतिर रहेको छ हिम श्रृङ्खला, प्रकृतिले सिकाउने गर्छ हामीलाई धेरै थरी कला। नेपाल बनेको छ मिलेर हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ, कोही छैनन् पराई। धन्यवाद।
Good afternoon, everyone. I am David Shrestha from class 8, standing in front of you all to tell a poem. The topic that I have chosen is school. School is for learning, not working. Wake up in the morning and start studying. Our teacher is very best. Students are only the guest. Only the best. Either daughter or the son become an educated person. School has a ground used for play, also have a green forest around used for getting oxygen ray. The school is the place for learning where I go in the morning. It's look beautiful. That is Durga Secondary School. Thank you.
मेरो नाम विकास श्रेष्ठ, म कक्षा 8मा अध्ययनरत छात्र। म आज कविता वाचन गर्न गइरहेको छु। यस कविताको शीर्षक रहेको छ हिमाल। मेरो देशमा 8848को छ हिमाल। यो हिमाल भएको देशको नाम हो नेपाल। विश्वकै ठुलो हिमाल हो सगरमाथा। सगरमाथा हिमाल चढ्ने महान व्यक्तिलाई सबैले दिन्छ साथ। सगरमाथा हिमाल हाम्रै हो। अरू अरू हिमालहरूभन्दा सगरमाथा हिमाल नै राम्रै हो। पुरानो धर्म अनुसार मानिन्थ्यो रानी राधा। नेपालको एकमात्र सर्वोच्च हिमाल सगरमाथा। चारैतिर रहेको छन् हिमाल हिम श्रृङ्खला। त्यही हिमाललाई हेरेर सिक्छौँ धेरै कला। यो सगरमाथा हिमाललाई सधैँ सबै देशमा चिनाउनु पर्छ। सगरमाथा हिमाल चढ्ने व्यक्तिलाई पुरस्कार दिलाउनु पर्छ।
छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। मेरो देशको नाम हो नेपाल। नेपालमा छ संसारकै ठुलो हिमाल। नेपालमा भएको हो गौतम बुद्धको जन्म। उहाँले दिनुभएको योगदान छ हाम्रो मनमा। नेपाल पर्छ एसिया महादेशमा, म बस्छु बागमती प्रदेशमा। लाली गुराँस हुन्छ राता राता, सबै जातिले दिन्छ अर्को जातिलाई साथ।
नेपाल छुटिएको छ हिमाल पहाड र तराई, नेपालीको मनमा कोही छैन पराई। गाई हो नेपालको राष्ट्रिय जनावर, नेपालीको मनमा सबैजना बराबर। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। नेपालमा रहेको छ 77वटा जिल्ला, नेपालमा थियो पहिला धेरैवटा किल्ला। स्वच्छ हावापानीले भरेको नेपाल, यहाँ फुल्छ गुराँस र चिमाल। धन्यवाद।
मेरो एउटा गजल मेरो है, मेरो यो पछाडि।
नमस्कार, म कक्षा 6 की छात्र रोशनी तामाङ। म आफूले लेखेको कविता हजुरहरूको सामु सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक मेरो विद्यालय। फुल रोपौँ वरिपरि ढकमक्क पारी, फुल रोपौँ वरिपरि ढकमक्क पारी, सफा गरौँ विद्यालय आफ्नो घर ठानी, सफा गरौँ विद्यालय आफ्नो घर ठानी। कक्षा गीत गाउँ मिलाएर लए, कक्षा गीत गाउँ मिलाएर लए, साह्रै राम्रो देखियो नि हाम्रो विद्यालय, साह्रै राम्रो देखियो हाम्रो विद्यालय। हामी मिलिजुली नास्ता पनि खान्छौँ, हामी मिलिजुली नास्ता पनि खान्छौँ, एकैसाथ खेल्न पनि जान्छौँ, एकैसाथ खेल्न पनि जान्छौँ। सानैदेखि पढ्दै बाल्यकालभित्र, सानैदेखि पढ्दै बाल्यकालभित्र, अनुशासित भई बसौँ विद्यालयभित्र, अनुशासित भई बसौँ विद्यालयभित्र। धन्यवाद।
मैले एउटा गजल लेखेको छु। मैले मेरो गजलको शीर्षक रहेको छ हामी जलिरहेछौँ भन्ने मैले एउटा गजल लेखेको छु। सबैले सुनेर मन पर्यो भने वा वा गरेर साथ दिनु।
बिचबिचमा वा वा है त।
मेरो गजल सुन्नुहुन्छ। कहिले हुरी कहिले बतास आइरहेछ, समयले पक्का केही बताइरहेछ। कहिले हुरी कहिले बतास आइरहेछ, समयले पक्का केही बताइरहेछ। मेरो देश नबढ्नुको यही कारण हो, मेरो देश नबढ्नुको यही कारण हो, केही नगर्नेहरूको धेरै, केही नगर्नेहरूको धेरै रजाइरहेछ, केही नगर्नेहरूको धेरै रजाइरहेछ। आजबाट मेरो खुकुरी म उध्याउने छु, आजबाट मेरो खुकुरी म उध्याउने छु। धेरै भयो छिमेकीले जिस्काइरहेछ, धेरै भयो छिमेकीले जिस्काइरहेछ। अदालतमा आज यस्तो सुनाइ भयो, अदालतमा आज यस्तो सुनाइ भयो, भाइ मार्ने उसको आफ्नै दाइ रहेछ, भाइ मार्ने उसको आफ्नै दाइ रहेछ। केही त सम्झ अब देशवासी हो, केही त सम्झ अब देशवासी हो, को जलिरहेछ को जलाइरहेछ। विद्वानको अहो कस्तो खोट चलेको, विद्वानको अहो कस्तो खोट चलेको, आफू नाङ्गी अरूलाई नङ्ग्याइरहेछ। मेरो देश नबढ्नुको यही कारण हो, केही नगर्नेहरूको रजाइरहेछ। धन्यवाद।
म कक्षा 5मा अध्ययन गर्छु। मेरो कविताको शीर्षक रहेको छ फुल। फुलबारीमा फुलेका छन् राता सेता फुल, फुलमा बस्छ भमरा, फुलमा बस्छ पुतली, फुलबारीमा पुतली छ कति राम्रो फुल।
मायाले नै आजसम्म बाँचिरहेको छु। आमाको माया, आमाले माया र ममता दिनुभयो। सानो बेला दुःख कष्टमा धेरै माया गर्नुभयो। आमाले दुःख कष्टमा धेरै दुःख भोग्नुभयो। आमा नै हो मेरो जीवन, आमा नै मेरो सारा संसार। धन्यवाद।
नमस्कार सबैलाई, म कक्षा 4 मा अध्ययनरत छात्रा एल्मो मोक्तान र आज म ल्याएको छु तपाईँहरूको सामु एउटा छोटो मिठो कविता। आशा गर्छु म तपाईँहरूलाई राम्रो लाग्छ र मेरो कविताको शीर्षक रहेको छ आमा। मैले सुनेको थिएँ जन्म लिँदा, मैले सुनेको थिएँ जन्म लिँदा, पहिलो पटक म रुँदा तिमी हाँसेको थियौ रे, पहिलो पटक मलाई हेरी तिमी रुँदै छातीमा राखेको थियौ रे। ठुलो भएपछि हिर्काउँदै हिर्काउँदै सम्झायौ, ठुलो भएपछि हिर्काउँदै सम्झायौ, नजानेको कुरा बुझेर सम्झायौ। आमा कसरी कसरी चुकाउनु तिम्रो ऋण, आमा कसरी चुकाउनु तिम्रो ऋण, भगवानले मान्ने भए म यही माग्थे कि आफ्नो जीवन आमालाई दिन्थे, आमासँग बिताउँथे। धन्यवाद।
अध्ययनरत छात्र सुशान्त तामाङ। म आज केही कविताहरू लिएर आएको छु। मेरो कविताको शीर्षक छ मेरो परिवार। हजुरबुबा हजुरआमा सधैँ ज्ञान छर्ने, आमा बुबा काका काकी धेरै माया गर्ने, मान्छे असल भए हुन्छ राम्रो घरबार, सबैभन्दा रमाइलो छ हाम्रो परिवार। दाइ दिदीले कथा भन्दा हामी सुन्न बस्छौँ, भान्साघरमा आमा बस्दा सघाउन बस्छौँ, माया बाउजूदेखि सबको अधिकार, मिलिजुली काम गर्ने हाम्रो परिवार। कमिलाको जस्तै गरी एकजुट हुन्छौँ, घरको काममा मौरी जस्तै चाका हामी बुझ्छौँ। अभिभावक गर्ने सधैँ हाम्रो हेरविचार, समाजकै नमुना हो हाम्रो परिवार। संसार पनि परिवार कति राम्रो राम्रो, चालचलन झैँ ज्ञान दिने हाम्रो।
स्कुल सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त कुरु कुरु, घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने, वृक्ष पनि उदार छन् दिन्छन् मिठो माया, पौरखीलाई फल फुल बटुवालाई छाया, पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कर्तव्य र